नमस्ते सबैजनालाई, welcome back to my new video. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु होइन। आज म एकदम ह्याप्पी छु किनकि मेरो 100 सब्सक्राइबर पुगेकोमा।
होइन होला, के हो?
Thank you for supporting me. यस्तै माया देखाइदिनु होला। यस्तै राम्रो राम्रो भिडियोहरू आउँछ। अहिले म जाँदैको ड्युटी जाँदैछु। अब यस्तो बस स्ट्यान्डमा जान लाग्यो, गाडीमा जान्छु म। फेरि टाढो पर्छ नि यहाँदेखि, आधी घन्टा लाग्छ समथिङ, गाडीमा जानुपर्छ। अब पानी परिरहेको थियो बिहानभरि, अहिले बल्ल बिदा। मौसमको हालत यस्तो छ, अहिले घाम लाग्ला। गएर भेट्छु है अब। ल, आधी घन्टाको वेटिङ पछि गाडी आएको छ हाम्रो टेम्पो। आइ के भयो? ल, त्यही पनि खराब भएर जानु लाग्यो। गर्मी यस्तो छ कि बाहिर उभिनै सकिन्न मैले यार एकछिन पनि। भर्खर दिउँसो, अहिले त घाम लागेको छैन, भर्खर पानी परिरहेको थियो, भर्खर बिदो भएर पनि यस्तो गर्मी के। तेरिका। ल हेर्नुहोस् दिल्लीको ट्राफिक। गाडी कुर्दा कुर्दा यहाँ परान पस्किन लाग्यो गर्मीले, गाडी अझै आएन। यो आएको र यो जान्छ कि? ल ल ल ल ल ल ल ल, आयो गाडी, आयो गाडी, आयो गाडी आयो। ए यो त यस्तो भए है, कता झर्ने खुट्टै। ल। आज निकै नै ह्याप्पी छु कि 100 दाईहरू यहाँ हुनुहुन्छ, 100 सब्सक्राइबर पुग्यो मेरो आज।
Oh my God!
निकै खुसी छु आज।
100
100 पुग्यो नि यार, आज त पार्टी हुन्छ नि, पार्टी त भइहाल्छ नि यार। ल हाम्रो BMW पनि स्टार्ट छ, अब निस्किन लाग्यौँ हामी। अब बाटोमा गएर भेटौँ ल। तपाईँहरूलाई यस्तो कुरा देखाएको छु हेर्नुहोस् यो बाटो यस्तो सुकुन छ नि यो बाटोमा हिँड्नलाई। मजा मजा बुटै बुटा शीतल छ। सर उतै परैसम्म यस्तै बाटो, गरिब लाग्छ कि मलाई यो बाटो। कालो पत्थर गरेको होइन। अब कस्तो नर्भस लाग्ने कि क्यामेरा अगाडि फेरि साह्रो बोल्नलाई बोल्नै नआउने होइन। तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने अलिक मोटिभेसन मिल्छ क्या, त्यसपछि गर न मन लाग्छ। एउटा कुरा बवाल याद आयो क्या त्यो पार्क देखेर होइन। त्यो पार्कमा म एक दिन आएको थिएँ राति, गोदाम पनि बन्द थियो, यहाँ बसौँ भनेर आइरहेको थिएँ। अनि यहाँ अगाडि गएर बसेको थिएँ, यहाँ बस्ने सिटिङ छ क्या, त्यहाँ गएर बसेको थिएँ। अनि एउटा कुकुर आयो अगाडिदेखि भुक्दै आयो क्या, भुक्दै आयो। अनि मलाई देखेर त्यहाँ फेरि बोट भुक्दै बस्यो। अनि यता बाहिर पनि कुकुरहरू थियो थुप्रो। अनि बाहिरबाट पनि कुकुरहरू आएर कुकुरहरू आयो भुक्न लाग्यो क्या, थुप्रो आयो क्या, 10-12वटै घेर्न लाग्यो मलाई। अनि यहाँ बस्नु ठिक छैन भनेर म निस्केँ यहाँबाट। यहाँबाट निस्केँ अनि ऊ अगाडि गएर बसेँ। अनि पार्कबाट फेरि गएँ कि उहीँ गएँ, उहीँ गएँ, उहाँ भुकी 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 मलाई धपाइदियो त्यहाँदेखि, धपाइदियो। अनि फेरि उतै गएर दोकानको छेउतिर गएर बसेँ। अनि त्यहाँ त आफ्नै गल्लीको कुकुरहरू थिए, त्यति भुकेनन्, आयो मसँगै बस्यो छेउमै। अनि बस्यो 11 बजीसम्म राति। अनि फेरि दोकान सोकान बन्द गरेर दाइहरू आउनुभयो। अनि फेरि दाइहरूसँग घर गएको। यहाँ आफ्नोभन्दा बाहिरको गल्लीको कुकुरहरू त भुकी भुकी उहाँहरू लखाटिदिन्छन् कि गल्लीबाटै।
टोक्न त टोक्दैनन्, भुकी भुकी थुप्रो हुन्छन् कुकुरहरू, फेरि लखाएर दिन्छन्। ऊ वान छ, ऊ यी कुकुरहरू हुन् क्या अस्ति। यहाँ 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 त एक्लै हिँड्यो भने त रातिमा त कुकुरले नै धपाइदिन्छ, कहीँ बस्नै दिँदैन। प्रत्येक प्रत्येक मोहल्लामा कुकुरै कुकुरै हुन्छ जाडो। अझै एउटा बवाल ठाउँमा लिएर आएको हजुरहरूलाई। ल हेर्नुहोस्, ल यस्तो बवाल छ न। आइफोन भएको भए त सर सिनेमेटिक भिडियो बनाउनु हुन्थ्यो कि। आइफोन साइफोन माले गोजीतिर हात हाले, अब यस्तै एन्ड्रोइडबाट हल्लाउँदै भिडियो गराउनु त अनि। ल हेर्नु, ल हेर्नुहोस्, यी चकचके बाँदरहरू। ल भर्खर गोदाममा आइयो होइन, सर कुलरको हावा खाँदै बस्छ, कुलरको हावा खाँदै बस्छ। अब मोमोसम्म यो दाइ फेरि मसँग बहुत जल्नुहुन्छ क्या, भोलि बिहान मसँग फोटो खिचाउन आउनु भएन नि मेरो नाम बदलिदिन्छु क्या। भर्खर गोदाममा आएर अब मोमोसोमो गराउनु पर्ने हुन्छ हामीले होइन। मोमो बनाइन्छ, भर्खर आँटाको बोरो झऱ्यो। अब यही दाईको रिसले यो आँटा गुन्ने अब गम कि गम। गोदामको हालत पनि यस्तो छ यार, बरु हाम्रो घरको टोइलेट सफा होला अरे योभन्दा यार। गोदाम कसैले देख्यो भने त गलत ठाउँमा भिडियो गयो भने त यो सिल पनि हुनसक्छ क्या गोदाम। यस्तो हो। ल अब मोमो लागौँ है, ल ल लागौँ लागौँ, ल ल ल सुरु गरौँ गरौँ। कडी मेहनतपछि हाम्रो मोमो बनाएर नि काम सकियो है। ल यति अब किमा मोमो बनाएर सकियो, माल सबै रेडी भयो। अब जानु दोकानमा, दोकानमा भिडियो गराउनु त पाउँदैन। अब त्यही घर जाने बेला भेट्नु बेलुका राति। यो चिकन मोमो हालत खराब छ त्यो मोमो। ल अब त्यही राति छुट्टी भएपछि भेट्छु।
6.5 hours later.
भर्खर ड्युटी सकेर आयौँ, भर्खर ड्युटी सकियो। सकिएको त अघि नै हो, सामान मिलाउँदा यताउता गर्दा 12 बज्यो, 12 बज्यो होइन। अहिले चाहिँ गाडी कुरिरहेछौँ, इनड्राइभ गरेको, अनि गाडी आउँदैछ, त्यही कुरेर बसिरहेछौँ। कतिखेर आउँछ अनि त्यतिखेर। यहाँदेखि आधी घन्टाको बाटो हो क्या, वहाँ गएर फेरि गएर खाना खानु पऱ्यो। खाना खाने बित्तिकै पल्टिने बित्तिकै निन्द्रा लाग्दैन होइन, बस्नु पऱ्यो। अनि फेरि भोलि फेरि उठेर गाडी धुन जानु हो। यस्तै गरी चलेको जिन्दगी मेरो होइन। गाडी कुर्दै आउँदैन। के हो त्यो देख्नुभयो त्यो के हो? हेर्नुहोस् है, के को हो कि यता भर्खर 12 बजिरहेको है फेरि। भर्खर यता के गयो जस्तो माने कि मैले। केही छैन फेरि यता, रित्तै छ। कति डर लाग्दै डर लाग्दै कलोनीहरू है। ल हेर्नुहोस् केही छैन। के हो त्यो यार? हैट, यस्तो ठाउँमा पनि डराउने मान्छे।
Run.
म रुममा गएर भेट्छु। ल भर्खर घर आइपुगेँ म होइन। अब यति भन्दै आजलाई यतै एन्ड गरिदिनु होला। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै म आज बिदा हुन चाहन्छु। हस् त, गुड नाइट।